मबाट भुल भयो के हो?
Just leave me alone, Jerry.
Jerry on top, Jerry on top, mega star अनमोल KC, mega star अनमोल केसीको धमाकेदार मास लभ स्टोरी चलचित्र रहेको छ जेरी अन टप। नमस्ते, म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि पनि नयाँ चलचित्र सम्बन्धी गफगाफ मैले लिएर आएको छु। तपाईहरुले साँच्चै नै मेरो भिडियोलाई हेरिराख्नु भएको छ होला आशा गर्दछु। र आज साँच्चै नै मेगा स्टार अनमोल केसीको चलचित्रले आजसम्म आइपुग्दाखेरि विकास बोर्डलाई एकदमै हल्लाएको छ र तहल्का पिटेको छ, नेपाल नभएर विश्वमै हल्लाएको छ। र यसको एकदमै ग्रस कलेक्सन नेपालको चाहिँ आजसम्म चाहिँ आजको अकुम्बेसी हेर्दाखेरि लगभग निकै नै राम्रो देखिएको छ। आज पनि 30-35 लाख भन्दा माथि नै ग्रस कलेक्सन हुन्छ र आजसम्म नेपालमा आजको हेरेर लगभग 11 लाख 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको छ। 11 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको जानकारी हामी पाउँदछौँ। र यतिखेर यसले होलमै सबै हिसाब गर्ने हो भने लगभग 19 करोड पुग्न लागिसकेको छ। अब छिट्टै पुग्नेवाला छ। के लाग्छ साथी तपाईलाई, जेरी अन टपले के गर्ला त, अब कस्तो धमाकेदार गर्छ त नेपालमा यस्तो बबाल बबाल? जेरी अन टपले निरन्तर आज लगभग 19-20 दिन भइसकेको छ है। अब लगभग 20 दिनमा लाग्नु आँट्यो। अब यो 3 हप्ता हुन लागिसकेको छ। यो फिल्म आज 19 दिनमा टेकेको छ है। यस्तो बबाल, यस्तो धमाकेदार, यस्तो खतरा गरिरहेको छ जेरी अन टपले। हुनु त यतिखेर थुप्रै चलचित्र लागेका छन्, उता दयाहाङ राई, त्यसै गरी उता मिरुना मगर सबैको फिल्म छ, प्रकाश सपुत छ, उता विजय बराल पनि छ, तर पनि जेरी अन टपले निकै नै टप लेभलको व्यापार गरेका छन्। हुन त उता वरिष्ठ बलराम, त्यसै गरी मैझारो, सोल्टिनी जस्ता फिल्मले पनि खासै राम्रो प्रगति गरेका छैनन्। त्यसो त अब वरिष्ठ बलरामको चाहिँ ठिकठिकै नै छ, तर सोल्टिनी र उता मैझारो फिल्मले चाहिँ निकै नै गाह्रो बनाएको छ है साथीहरू। के हुन्छ त भोलिको दिनमा, हिट हुने कि नहुने भन्ने कुरा प्रश्नको चिन्ह रहेको छ यहाँ। तर जेरी अन टपले जे जस्तो भए पनि एकदमै राम्रो सुपरहिट डुपर भइसकेको छ। नेपालमा मात्रै अब 11 करोड भन्दा माथि नै ग्रस कलेक्सन भइसक्यो भनेपछि बाहिर पनि धेरै नै कलेक्सन भइसकेको छ। 4-5 लाख करोड, 4-5 करोड माथि नै भइसकेको छ। मलाई लाग्छ 10 बाहिरदेखि नै लगभग 10 करोड हुन्छ कि जस्तो लागिरहेछ, जबसम्म चल्ने तबसम्म। यसले एकदमै ब्लकबस्टर अनि यसको 25-26 करोड भन्दा माथि नै ग्रस कलेक्सनमा बस्छ कि जस्तो पनि लागेको छ। हेरौँ, अब अझै चलिरहेको छ, अझै नै अब यसको रोकिनेवाला छैन अनमोल केसीको यो चलचित्र। अब हुन त चलचित्रहरू थुप्रै आउँदैछ, तर पनि रोकिन्छ जस्तो मलाई लागेको छैन। एकदमै धमाका धमाका मचाइरहेको छ यतिखेर जेरी अन टप चलचित्रमा चाहिँ कलाकारहरू हुनुहुन्छ। विशेष गरी यो फिल्म बनाउनु हुने निर्माता निर्देशन रहेको छ सोयङ गुरुङ रहेको छ। यस्तो राम्रो लभ स्टोरी, यसमा चाहिँ यस्तो राम्रो केमिस्ट्री रहेको छ। कलाकारहरू अनमोल केसी, भुवन केसी, उषा खड्की, जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे लगायत थुप्रैको बडो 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 जबरजस्त फिल्म रहेको छ। रोमान्स किङ भनेर चिनिएका हिरो रहेका छन् अनमोल केसी। यहाँनिर दुईटा नायिका, हट हट नायिकाहरू छन्, जसितासँग हो कि आचलसँग हो रोमान्स गर्ने, त्यो त तपाईँले हेरिसक्नु भएको छ, अझै हेरिराख्नु भएको छ। एकदम बबाल अनि रोमान्स अनि एकदमै लभ स्टोरी फिल्म, यसले पनि मान्छेलाई रुवाउँछ र आँखामा एकदमै आँसु चाहिँ आउँछ भन्ने कुरा प्रत्यक्ष तपाईँले हेर्नु भएको छ। र यो फिल्मले पनि निकै नै धमाकेदार र निकै बबाल गरेको छ भन्ने कुरा हामीले प्रत्यक्ष देखिसकेका छौँ। यतिखेर यो फिल्मले निकै नै तहल्का पिटेको छ। यतिखेर कलाकारहरू चाहिँ जापान टोकियोमा घुमिरहेको हामीले हेरेका छौँ, देखेका छौँ। त्यहाँ पनि एकदम धमाका र तहल्का पिटेका छन्। अब युरोप कन्ट्रीमा यसले अझै आगो बाल्न बाँकी नै छ। यतिखेर आगोको झिल्काहरू मात्रै छ, अब आगो बाल्न बाँकी छ, राखो बाल्न पनि बाँकी नै छ है साथीहरू। त्यसो त यो फिल्म नेपालमा one of the best movie बनेको छ। अहिलेसम्म यस्तो भिएक्सबाट भए पनि यतिको बबाल, यतिको टेक्नोलोजीको फिल्म, यतिको बबाल फिल्म बनेको छैन नै। जुन एभरेस्टमा जाने, जुन त्यो चढ्ने जुन कुराहरू छ, यस्तो बबाल छ नि, यस्तो बबाल छ साथीहरू, तपाईहरुलाई यस्तो जाडो लाग्छ नि फिल्म हेर्दाखेरि, यस्तो महसुस हुन्छ नि, ओहो थरर काम्नुहुन्छ तपाईँहरू।
यस्तो बबाल छ, यस्तो दर्शकहरूलाई च्याप्पै बाँधेर राख्ने गर्छ यो जेरी मुभीले। त्यसरी नै जेरी मुभीलाई हेर्नेहरू थुप्रै छन्, कतिचोटि पाँचौँचोटिसम्म हेरिरहेका छन्, त्यसै चलचित्र हिट भएको छैन नि, होइन? ओके दर्शकवृन्द, अब म बिदा हुन चाहन्छु र अन्तिममा मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, माया देखाउनु होला भन्दै म बिदा हुन चाहन्छु। म दिल मुस्कान, नमस्ते, bye, take care, have a good time.